गृहमन्त्री त पुरानो गृहमन्त्री सुदन गुरुङकै पिए नै गृहमन्त्री चलाइरहेछ भन्ने कुरा तपाईँहरूको न्युजबाट हामीले सुनिरहेछौँ। नाम चाहिँ बालेनजीको छ तर सुदनजीकै पिएले चलाइरहनु, त्यही भएर पिएहरूले चलाएको मुलुक हो यो। संविधान संशोधनमा पनि बालेनजीले आफ्नो पिए नै राख्नु भएको छ। अब संसदभित्र ऐनजी र कतिपय उनका विरुद्ध बोल्ने सशक्त आवाजलाई दबाउनको निमित्त डिपी अर्यालजीले बनाउनु भएको समितिमा पनि उहाँको पूर्व पिए नै बस्नु भएको छ। अहिलेको सचिवजी हर्कराज राईलाई बिदा गरेर उहाँले बनाउनु भएको सचिवजी। त्यही भएर अहिले गृहमन्त्री पोस्ट खाली छ भन्ने चाहिँ मैले लागेको छैन। गृहमन्त्रीले उनको पिए मार्फत गृह मन्त्रालय चलाइरहेका छन् र अहिलेको प्रहरी चाहिँ नि बालेनको वकालत गर्ने संयन्त्रको रूपमा आफूले विकास गरिरहेको छ र अन्ततोगतो यो सरकारसँगै प्रहरी पनि बदनाम हुने एउटा परिवेश सिर्जना हुँदैछ।
तपाईँले चाहिँ मानव अधिकार आयोगको प्रतिवेदनलाई चाहिँ कसरी लिनु भएको छ?
मानव अधिकार आयोगको प्रतिवेदन जतिखेर बाहिर निकाल्न खोज्यो त्यतिखेर निकाले भए 100% त्यो आयोगप्रति सबैको समर्थन रहन्थ्यो र बालेनजीहरूकै दबावमा सच्याएर बालेनजी, डिपी अर्यालजी लगायतका विषयवस्तुहरूलाई त्यहाँ मेटेर र भूत प्रभावी होइन भविष्य प्रभावी हिसाबले केपी शर्मा ओलीजी लगायतलाई कानुन बनाएर कारवाही गर्नुपर्छ भन्ने जे कुरा सिफारिस गरेर ल्याइयो र 18 जना राष्ट्रसभाका वर्तमान सांसदहरूलाई छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने सिपाही जे जे के के कुराहरू चाहिँ त्यहाँ जोगाएको देखिन्छ र कतिपय कुराहरू सच्याएको देखिन्छ। जे होस्, मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ कार्की आयोगभन्दा तुलनात्मक रूपमा अलिकति प्रगतिशील देखिन्छ र त्यो चाहिँ नि संवैधानिक आयोग भएको र हामी धेरै अन्तर्राष्ट्रिय सन्धिहरूमा अनुबन्धन भएको हुनाले त्यो विषयलाई चाहिँ नि कार्यान्वयन गर्ने कुरामा चाहिँ वर्तमान सरकार लाग्नुपर्छ।
तपाईँले जसरी बालेन्द्र शाह जेनजी आन्दोलनको सबैभन्दा मुख्य योजनाकार हुन् भनेर भन्दै हुनुहुन्थ्यो, मानव अधिकार आयोगले त उनलाई त उम्काएको छ। त्यसमा त तपाईँले त विरोध गर्नु पर्ला नि, प्रतिवाद गर्नु पर्ला नि त्यसमा।
हो, सबभन्दा गम्भीर विषय नै यही हो, किनभने जेनजी आन्दोलनमा भड्काउन उनले भूमिका खेले। जेनजी आन्दोलनमा अन्य दल दुर्गा प्रसादहरूलाई सहभागी नहोस्, बहुला अभियन्ता ककल नहोस् भनेर अघिल्लो दिन वक्तव्य पनि सायद 22 गते बेलुका उनले नै निकाले। त्यस पछाडि संसद विघटन गर्नुपर्छ भन्ने वक्तव्य पनि उनकै आयो। दलहरूसँग होइन सेनासँग वार्ता गर भनेर सेनालाई पठाउने पनि उनी नै हुन् र अन्तरिम सरकारमा सुशीला कार्की लगायतका व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउने कुरा अथवा मन्त्रीहरू बनाउने कुरामा ओम प्रकाशजी हिजो उनको कानुनी सल्लाहकार थिए, उनलाई बनाउने कुरामा उनकै भूमिका हो। डिस्कर्ड च्यानल उनी सुदन गुरुङ लगायतले पनि चलाएका हुन् र डिस्कर्ड च्यानलमा भोटिङको जुन प्रक्रिया त्यो बेठिकै हो। रविजीलाई जेल ब्रेक गराएर भाग्ने र त्यो दौरानमा 10 जना कैदीहरू र 4 जना प्रहरीहरूको हत्या भयो, जुन 14 जना, त्यसको दोषी पनि उनीहरू नै हुन्। र रासोपाले प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले जेनजी आन्दोलनको नेतृत्व गरेको र त्यसको मूल नेतृत्व भित्र रहेर रविजी र बाहिर बसेर बालेनजीले गरेको हो। यो कुरा जनतालाई हामीले बुझाउन नसकेका कारणले मुलुकको ध्वंस गर्ने र राष्ट्र समाप्त गर्ने कुरालाई जनताले क्रान्ति बुझिदिएर यो परिणाम गलत ढङ्गले आएको छ। र बालेनजीलाई मानवाधिकार आयोगले जुन चोख्याएको छ, मानवाधिकार आयोगको रिपोर्टको सबैभन्दा गम्भीर प्रश्न नै यो हो। त्यसो भएको हुनाले मानव अधिकार आयोगका बाँकी प्रतिवेदनलाई स्वीकार गर्दै बालेन, डिपी अर्यालजी लगायतका जो जो छुट्नु भएको छ र पुरानो जे प्रतिवेदन हो त्यही प्रतिवेदन सार्वजनिक गर्नलाई म अनुरोध गर्छु।
रासोपाकै नेताहरू चाहिँ यो मानव अधिकार आयोगको प्रतिवेदन खारेज गर्नुपर्छ भनेर सर्वोच्चमा पुगेको हामीले देखाएको छौँ। खारेज गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँहरू।
यो रासोपाको कतिपय माननीयहरूले चाहिँ यो कुन चाहिँ कसको पार्टी कार्यालयमा गएर चाहिँ यो प्रतिवेदन लेख्यो भनेर चाहिँ भनी पनि रहनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब खारेज गर्नुपर्छ भन्ने पनि पुगेका होलान्, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पनि सायद पुग्दैछन्, राम्रो तयारी गरिरहेको जस्तो बुझ्छु म, होइन? र राजनीतिक आग्रह प्रेरित आयो भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने चोरको खुट्टो काट भन्दाखेरि चोरले खुट्टो उचाल्यो भने जस्तो, जसले पार्टी कार्यालयमा यो प्रतिवेदन लेख्यो भनेर वक्तव्य दिइरहेको छ ऊ आफै मुख्य दोषी र ऊ आफै मुख्य संलग्न र विशेष गरेर रवि लामिछानेले जेलबाट भगाउने कुरामा प्रेरणा दिने व्यक्ति भएको हुनाले यो चोरको खुट्टो काट भन्दा चोरको खुट्टो उसले उचालेको हो र त्यस्तो भन्ने व्यक्तिहरूलाई मलाई लाग्छ मानव अधिकार आयोगको रिपोर्टको आधारमा कारवाहीको प्रक्रिया सरकार।